मजा आएगा ना भिडू।
हेलो गाई दर्शन नमस्कार है सबैजनालाई। I hope म पनि सन्चै छु। अनि सबैजनालाई ह्याप्पी न्यु इयर। अनि सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला। अनि हाम्रो यहाँ ऋषि दाईको दुई भाइ हिँड्दै हुनुहुन्छ यतातिर। हामी चाहिँ आज पनि गाई हामी पोल्ट्री फार्मतिर हिँडिरहेको छौँ। सो कुखुरा पाइन्छ पाइँदैन थाहा भएन, अब हेरौँ। अब कुखुरा पाएसम्म एउटा कुखुरा लिएर आउने भन्ने सोचिरहेको छु। सो अब कुखुरा पाउँछ पाउँदैन भिडियोको लागि लास्ट।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
सरी।
एक दो पानी पूरी मीठी बना रे।
ए चल पानी पूरी लगा।
साउदीको माहौल यस्तो छ, जाडो छ अझै, घाम त लगाइरहेको टन्टैपुरी, तर जाडो भइरहेको छ। त्यसका बाजे यो चाहिँ पार्ट 2 हो। यो कुखुरा पोल्ट्री फार्ममा जान लागेको हाम्रो भिडियो। योभन्दा पहिलाको पार्ट 1 थियो, पार्ट 1मा कुखुरा पाएन। अब यो पार्ट 2मा कुखुरा पाउँछ पाउँदैन। अब हजुरहरूले मेरो भिडियोलाई हेरेर साथ दिनु होला। लास्टसम्म भिडियोलाई स्किप नगरिदिनु होला, त्यही भन्न चाहन्छु गाइज। होइन, सबैजनाले एकअर्कामा सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। ओ ऋषि दाइ, हामी यहाँ के भन्न चाहनुहुन्छ? बताइदिनु, जनता जान्न चाहन्छ न। हजुर, मैले कतिचोटि देख्नु हो अफा, यो अफा मार्केट चाहिँ मैले धेरैचोटि देखिसकेँ गाइज। आज चाहिँ त्यहाँ हामी त्यो मार्केटमा पस्दैनौँ, हामी सिधै हामी कहाँ जान्छौँ, हामी पोल्ट्री फार्ममा जान्छौँ। यता ऋषि दाइ हिरो। यता चाहिँ हाम्रो सर चाहिँ अनमोल केसी जस्तो हुनुहुन्छ। होइन, के भन्न चाहनुहुन्छ सर हाम्रो मेरो छोटो सानो भिडियोमा?
हामी हिँडिरहेको मैले साउदी अरेबियाको यो दमाम भन्ने ठाउँमा। अहिले चाहिँ अब सबैलाई first of all happy new year सबैलाई।
हजुर,
2025मा कस्तो के कस्तो भयो थाहा भएन, तर 26मा आउँदो चाहिँ रमाइलो र खुसीमय होस् हजुरको जिन्दगानीमा पनि होइन। दुःख पीडा सबैको जिन्दगीमा हुन्छ
दुःख भन्ने कुरो सबैमा हुन्छ होइन, त्यही
हो, दुःख सुख मिलेर नै जिन्दगी बनेको हो।
हजुर। यहीँबाट नि माथिबाट नि तलबाट नि? हजुर, तलबाट नि। हामी चाहिँ रोड क्रस गर्दैछौँ। जाउँ जाउँ जाउँ,
जान्दिउँ के त्यसलाई हतार गर्नु हुने के?
कसेर आउनु।
ए
एउटा सेल्फी स्टिक किन्नु पर्छ, यस्तो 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 गर्नु।
अनि त धेरै खर्च गर्ने बेला भयो त।
अब खर्च गर्छु मैले, टेन्सन नलिनु न। ऋषि दाइलाई अब मैले ड्रोनमा उडाएर माथिबाट ऋषि दाइलाई माथिबाट पुरै देखाउनु।
मिल्क पाउडर किनेकोबाट हेर,
यो चाहिँ नयाँ मार्केट हो गाइस, होइन यहाँ चाहिँ नयाँ मार्केट।
कफी मेट, कफी मेट यो सस्ता रहेछ के, 8 रियाल 9 रियालमा।
यो नयाँ मार्केटको त भिडियो मैले धेरैचोटि बनाइसकेको छु, तर मैले भिडियो चाहिँ अपलोड चाहिँ एउटा मात्रै गरेको छु। कति फेरि साथीहरूले फेरि भन्नुहुन्छ होला कति एउटै मार्केटको भिडियो बनाइरहेको छ भनेर, अलि हेर्नलाई पनि अलिकति बोर लाग्छ नि त, त्यही भएर अहिले म त्यो
यहाँ गएर सामानको उयो गरिदियो कि कस्तो कस्तो
प्राइस के अरे प्रचार गरिदिनु सामानको। कहाँ हामी जस्तै सानोतिनो युजरलाई कहाँ
सुरु गर्ने।
कति भाइरल भाइरल टिकटकहरू लिएर प्रचार गरिरहेको हुन्छ। हामी त सानो युजर हो, उनीहरूको लागि त हामी त केही पनि होइन। हुन त उनीहरू पनि हामी जस्तै सानो भएर उनीहरू ठुलो भएको होइन, हामीले नै सपोर्ट गरेर। तर साथीहरू कतिपय साथीहरूले त्यस्तो सोध्नुहुन्न, त्यस्तो चाहिँ अन्यथा नसोधिदिनु होला गाइज होइन। हामी चाहिँ आज कतिवटा कुखुरा ल्याउने दाइ, कतिवटा कुखुरा ल्याउनुहुन्छ?
हेरौँ कति कस्तो पाइन्छ अब।
योभन्दा दुईवटा हप्ता त कुखुरै पाएन।
हो र 2 हप्ता पाएन किन?
कोही कुखुरा थिएन कि हामी गएको।
खाली थियो, रित्तो थियो। पानी परेको बेलामा, पानी परेको बेलामा कहाँ आउँछ त अनि बाहिर?
कुखुरा ल्याउन गएको, आलु बोकेर आइदिएको योभन्दा पहिलो हप्तामा।
हो र।
अब चाहिँ आज चाहिँ कुखुरा लिएर आउँछौँ के गर्छौँ गाई। यो चाहिँ पार्ट 2 है, पार्ट 2।
अब स्टप गर न एकछिन, अनि उता गएर बनाउला के।
किन अहिले
कुखुरा हेर्न छोड त्यही बनाऊ के।
परसम्म गएर बनाउँदै जाऊँ न भिडियो, कमसेकम 15 मिनटको भिडियो होस् न, 10 मिनटको भिडियो त होस्। 10 मिनटको भिडियो भयो भने मजा आउँछ कि। 5 मिनट छोटो छोटो भिडियो के बनाउने,
त्यो जोडी जोडी बनाउनु नि त।
जोड्नु त जोडी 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 बनाउने हो। कुनै मान्छे साइकलमा घुमिरहने, त्यसका बाजे साइकलमा कुदिरहन्छ, ब्रेक नभए साइकल हो। सबैजनाले मेरो भिडियो चाहिँ माया गरिदिनु होला, त्यही भनिरहन्छु म चाहिँ बारम्बार। हजुरहरूलाई बोर लाग्छ होला, कति एउटै कुरालाई दोहोऱ्याइ धेरै भन्छ भनेर, तर त्यस्तो नसोधिदिनु होला साथीहरू। गाइज म चाहिँ हजुरहरूलाई अब पोल्ट्री फार्म देखाउँछु ल। अहिले चाहिँ म पोल्ट्री फार्मतिर हिँडिरहेको छु।
अभी मजा आएगा ना भिड़ो, अभी मजा आएगा ना भिड़ो।
गाइज हामी चाहिँ पोल्ट्री फार्ममा आइसक्यौँ। यो त धेरै भुत्लावाला छ हो, हट त्यो राम्रो हुन्न।
यही त राम्रो त नि, उइलाउनु।
यता सोधौँ न। यो चाहिँ हामी चाहिँ योभन्दा गएको हप्तामा चाहिँ मैले कुखुरा पाएको थिइनँ। यहाँ चाहिँ कुखुरै कुखुरा छ, कुखुरा बजार। कितने का भैया? ए सब 35। कितने का भैया? कम 40? अझ फुल आज ल ल खलास खलास कम किलो आज। ओ सोधे बाद नहीं क्या? यहाँ चाहिँ हामी चाहिँ कुखुरा, मैले चाहिँ एउटा कुखुरा लगेर जान लाग्छु साथीहरू। आज चाहिँ एउटा कुखुरा लगेर मारी बनाएर खानु पर्छ। कितने का भैया? 30 टक्का, 30 टक्का। ए त्यहाँ एउटा 40 रुपियाँ कतिले छ कुखुरा यार?
अठार बढाइदियो।
सानो छ 25को।
25 25। काका ए माइक त এটা
अरू पनि हेर न माथि छैन।
एउटा छाया मगेन।
कितने का भैया?
35।
बहुत ज्यादा बोल दिए, 30 में नहीं मिलेगा? हाँ गाइज कुखुरा त पाइयो लास्ट टाइम महँगो 30 टक्का। ओहो के भन्नु
काम छैन मुजी, यस्ता मुजी खतम रहेछ मान्छे। आजबाट चिन्यो के
कसो खतम हो र?
रुममा ढोका ठोकाएर रुमभित्र छिरेर आइज भनेर
टोइलेट गएको मान्छे अनि कसरी आउने र बुढो पर्खिनु एकछिन बस्नु भने
कार्टुन 3 भेट।
भन्थ्यो
35 रियाल, 35 रियाल, 35 एक पिस।
35। यहाँ 40 रुपियाँको कति ठुलो कुकुर छ, लगेर जाने हो तपाईँले।
एक कचौर ल्याएर देखाउने हो न त लान्न।
यो कुकुर ठिक छ होइन? यो कुकुर यहाँ हो नि त, यहाँ
लोकल लैजाऊ न,
लोकल लाँदैन मलाई। यो हजुर
यो होइन कि त्यो अर्को दिन लैजाऊ न।
यो लाने हो कि?
अर्को के कुकुरीवाला
कुकुरी त बहुत महँगो छ। यो कति रुपियाँ? 40 रुपियाँ।
नलैजाऊ यार,
ठुलो कतिले छ फेरि?
लाने
ठुलै छ भने
यहाँ खलास
ए यता आइज न म्याक्री। उचाल्नु कति कति हुन्छ?
5 किलो
40 रुपियाँ सिक्यो। यस खुट्टामा चोट लाग्यो कि?
एकदम 180। लैजाऊ अहिले मार्नु त नि।
आधा 45, आधा 35 9
5 तलाक
आधा हिँड्ने कार्टुन फी।
5 रियाल माफी नाग्गा।
ए त्यस पारे म त 40 रुपियाँको लिएको त, एउटा ल्याएको 40को लिएको। यो कतिको? यो कति? 35 हो। म त ठुलो 5 किलोको कुखुरा लिएर आएको छु गाई। मैले चाहिँ 5 किलोको कुखुरा लगेर गइरहेको छु। तपाईँले कतिवटा लानुभयो? अनि कहाँ गयो तपाईँ? यो चाहिँ नेपाली गार्डन, उता चाहिँ यता नेपाली गार्डनको साइडमा यता पोल्ट्री फार्म। यो पनि पोल्ट्री फार्म पनि त्यही पनि बिहिबारको दिन मात्र लाग्छ। अब यस्तै छ भिडियो, साउदीको माहौल यस्तै छ।
गाडी रोक्ने होइन के?
बाई बाई गरिदिनु न। अब चाहिँ म चाहिँ गाडी, यो मुर्गी यो यस्तो छ। अब चाहिँ म चाहिँ गाडी रोक्छु। फाइनली गाइज अब चाहिँ मैले चाहिँ कुखुरा ल्याइसकेको छु यहाँ। यो भित्र कुखुरा छ, अब यो भित्र कुखुरा छ, कुखुरा लगेर जाने हो अब रुमतिर। यहाँ चाहिँ आज कुखुरा पोल्ट्री फार्मतिर आइदिएको। गाइज हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला। अहिले चाहिँ बाई, टेक केयर।